पूर्व राजा लक्षित दाहालको टिप्पणी रच्यानमा मिल्काइएका तत्त्व दिवा स्वप्नमा छन्। शेखरको दावी रविले सहकारी ठगेका छन्, सजाय पाउनुपर्छ। अब यो देशको अग्रगामी विकल्प माओवादी मात्रै हो प्रचण्ड। प्रधानमन्त्री पत्नी राधिका भन्छन् केपीजी मेहनती र कर्मठ व्यक्ति, अरूसँगको सहकारले समुदायसँगको सम्बन्ध कमजोर भयो प्रचण्ड। हामी 17 वर्ष डेरामा बस्यौं, पसिना र मेहनतको कमाईबाट घर बनायौं। रिसाइएका झलनाथको सामान्य सदस्यका हैसियतमा 6 पेजको फरक मत। गुट उपगुटले आफ्नो स्वार्थ अनुसार पार्टीलाई अगाडि बढाउन खोज्दा समस्या देखियो नेता सिंह। पत्रकारमाथि दुर्व्यवहार गर्ने र अनावश्यक दबाब दिनु खोज्नु खेदजनक पत्रकार महासंघ। बजेट अभाव हुँदा चितवन राष्ट्रिय निकुञ्जलाई बाघ पाल्न कठिन। अमेरिकी सेनामा ट्रम्पको ठूलो परिवर्तन, 5 वरिष्ठ सैन्य अधिकारी बर्खास्त। र अन्तिम समाचार रहने हमासले शुक्रबार फिर्ता गरेको अवशेष सिरी विवासको पनि भएको परिवारबाट पुष्टि।
दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाई यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौं समाचार विस्तारतर्फ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै पुनरागमनको दिवा स्वप्न देखिरहेको टिप्पणी गरेका छन्। शनिबार पार्टीको एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले वर्तमान सरकारको कामले पूर्व राजा हौसिएको भन्दै यस्तो टिप्पणी गरेका हुन्। सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। दाहालले भने सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस गरिरहेका छन्। यो कुरा सबैले महसुस गरिरहेको दाहालले बताए। अझ त्यसमा पनि इतिहासको रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा स्वप्नमा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारीको रकम ठगी गरेको दावी गर्दै सजाय पाउनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा प्रजातन्त्र सेनानी संघका प्रतिनिधिहरूको सम्मानमा आयोजित चियापान समारोहलाई सम्बोधन गर्दै कोइरालाले यस्तो दावी गरेका हुन्। ठगेको छ उसले, उसले सजाय पाउनुपर्छ कोइरालाले भने, तर मानव अधिकारको विषय कांग्रेसले बुझ्नुपर्ने उनले बताए। विशेषतः उनले रविलाई चितवनबाट पोखरा राति पोखरा लगेका विषयमा फेरि प्रश्न उठाए। कंग्रेसीहरूले जबसम्म मानव अधिकारका कुराहरू बुझ्दैनन् तबसम्म हामी कंग्रेसी हुँदैनौँ उनले भने, तर त्यसको पनि एउटा प्रक्रिया हुन्छ नि, राति उठाएर लगिदिने पोखरा र पुलिसले गृह मन्त्रालयले यो भन्ने कि हामी प्रोटेक्सन लिन सक्दैनौँ, किन लगेको थियो त। माओवादी केन्द्र केन्द्रीय कार्यालयले आयोजना गरेको स्थानीय तहबाट समाजवादको पूर्वाधार निर्माण सम्बन्धी अभिमुखीकरणको उद्घाटन गर्दै उनले यस्तो धारणा राखेका हुन्। उनले यसलाई विभिन्न तत्त्वहरूले आफ्नो अनुकूलबाट व्याख्या गर्ने प्रयास गरिरहेको बताएका छन्। इतिहासको रक्षामा मिल्काइएका तत्त्वहरूले पनि आफू अनुकूल व्याख्या गर्न थालेको उल्लेख गर्दै अध्यक्ष दाहालले अब यो देशको अग्रगामी विकल्प माओवादी मात्रै हो भन्ने तथ्य व्यवहारबाटै पुष्टि गर्ने बेला आएको बताएका छन्। उनले 18 महिनाको सरकारको अनुभव र सरकारबाट बाहिरिँदै गर्दा जनतामा गरिएको अपिलले जनतामा सकारात्मक प्रभाव पार्दै गएको र माओवादीप्रति पुनः आकर्षण बढ्न थालेको दावी समेत गरे। अध्यक्ष दाहालले पछिल्लो केही समय आवश्यकता भन्दा बढी सहकार्य र समीकरण गर्दै जाँदा आफ्नो वर्ग र समुदायसितको सम्बन्ध कमजोर भएको गम्भीर आत्मसमीक्षा गरेर आफ्नै वर्गमा फर्कनुपर्छ र पार्टीलाई पुरानै अवस्थामा फर्काउनुपर्छ सकिन्छ भन्ने निष्कर्षमा पुगेर नयाँ अभियान थालिएको जानकारी समेत गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी तथा प्रथम महिला राधिका शाक्यले प्रधानमन्त्री ओलीप्रति लगाइने आरोपहरू निराधार रहेको बताएकी छन्। राजधानीमा आयोजित आफ्नो करुण पुस्तक सार्वजनिक कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री ओली मेहनती र कर्मठ व्यक्ति भएको स्पष्ट पारिन्। कतिपयले उहाँलाई लाञ्छना लगाउँछन्, मलाई लाग्छ यस्ता कुरा गरेर हाम्रो दिमागलाई त्यसमा अल्झाउनु हुँदैन, यसले आफैलाई हानि पुर्याउँछ उनले भनिन्। प्रधानमन्त्रीलाई अल्छी भन्नेहरू गलत भएको उनको दावी छ। उहाँलाई मन नपराउनेहरूले भन्छन् उहाँ एक अल्छी व्यक्ति हो, एउटा सिनको पनि सार्दैनन्। मैले पनि यस्ता कुरा सुनेकी छु, तर म भन्न चाहन्छु उहाँ धेरै काम गर्ने व्यक्ति हो। हिजो बिहानदेखि आज बिहान 4 बजेसम्म उहाँ निरन्तर काममा व्यस्त हुनुहुन्थ्यो। अब उहाँलाई सक्रिय भन्ने कि निष्क्रिय, मेरो विचारमा उहाँ जस्तो सक्रिय व्यक्ति सायदै विश्वमै कम होला शाक्यले भनिन्। उनले सामाजिक सञ्जालमा आउने निराधार आरोपहरूको पछि नलाग्न आग्रह गर्दै भनिन्, सामाजिक सञ्जालमा आएका आरोपहरूको खण्डन गर्ने हो भने त आज दिनभरि समय नै पुग्दैन। शाक्यले 37 वर्ष अघि प्रधानमन्त्री ओलीसँग विवाह गर्ने निर्णय कुनै राजनीतिक महत्वाकांक्षा नभएर करुण भावनाबाट प्रेरित भएको स्पष्ट पारिन्। केपी ओलीसँग विवाह गर्ने मेरो निर्णय करुण भावनाबाट आएको थियो। उहाँ कुनै दिन मन्त्री वा प्रधानमन्त्री हुनुहुन्छ भनेर सोचेर मैले विवाह गरेकी होइन। धेरै चुनौतीका बावजुद पनि करुण भावनाले जित्यो, त्यसैले पुस्तकको नाम करुण राखेकी हुँ उनले भनिन्। उनले प्रधानमन्त्री ओली 4 पटक प्रधानमन्त्री बन्न सफल हुनुमा आफ्नो पनि भूमिका रहेको बताउँदै भनिन्, उहाँको सफलतामा मेरो पनि केही न केही योगदान छ। सबैको सहयोगमा उहाँले यो यात्रा तय गर्नुभएको हो। शाक्यले लामो समय राष्ट्र बैंकमा सेवा गरेको अनुभव सुनाउँदै भनिन्, मैले 30-30 वर्ष राष्ट्र बैंकमा सेवा गरेँ। उहाँ ओली पनि 2048 सालदेखि लगातार सांसदमा हुनुहुन्छ। उनले राष्ट्र बैंकमा राम्रो सेवा सुविधा भए पनि आफूहरूले मेहनत गरेर मात्र घर बनाउन सफल भएको सुनाएकी छन्। मैले 33 वर्ष राष्ट्र बैंकमा सेवा गर्ने मौका पाएँ। मलाई लाग्छ अन्य ठाउँको तुलनामा राष्ट्र बैंकमा सेवा सुविधा राम्रै छ। जसोतसो मेहनत गरेर हामीले एउटा घर बनाएकै हो। 2043 सालमा बिहे गरेपछि 17 वर्षसम्म डेरामा बस्यौं, शाक्यले भनिन्। आफ्नो घरबारे उठ्ने प्रश्नहरूको जवाफ दिँदै उनले भनिन्, थप प्रश्न गर्ने साथीहरूलाई भन्न मन लाग्छ, त्यो घर कसरी बन्यो एक एक हिसाब दिन तयार छु। आफ्नै पसिना र मेहनतले घर बनाएका हौं। जीवनशैलीको बारे कुरा गर्दै उनले आफूहरू सामान्य ढंगले बसोबास गर्ने बताइन्। हाम्रो लय खुवाई एकदमै मितव्ययी छ। हामीले मात्र खाना लाउन पाएकामा खुसी छैनौं, सम्पूर्ण नेपालीले खाना लाउन पाउनुपर्छ भनेर लागिरहेका छौं, उनले भनिन्। शाक्यले सामाजिक सेवामा आफू सक्रिय रहेको पनि बताइन्। म बाटोमा खाना नपाएका मानिसहरू देखेपछि पीडा महसुस गर्छु, त्यसैले म सामाजिक कामहरू पनि गरिरहेको छु, उनले भनिन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्ला केही समय आवश्यकता भन्दा बढी सहकारी र समीकरणले समुदायसँगको सम्बन्ध कमजोर बनेको बताएका छन्। अन्य राजनीतिक दलहरूसँगको सहकारीतर्फ इङ्गित गर्दै उनले त्यसले पार्टीलाई आफ्नो वर्ग र समुदायबाट टाढा बनाएको निष्कर्ष निकालेर नयाँ अभियान सुरु गरेको बताएका छन्। अध्यक्ष प्रचण्डले अब आत्मआलोचना सहित पुनः पार्टी आफ्नै वर्गमा फर्किएर स्थानीय तहबाट समाजवादको अभ्यास गर्ने अभियानमा अघि बढेको बताएका छन्। माओवादी केन्द्र केन्द्रीय कार्यालयले आयोजना गरेको स्थानीय तहबाट समाजवादको पूर्वाधार निर्माण सम्बन्धी अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै उनले माओवादी केन्द्रले नेतृत्व गरेका सबै पालिका नमुना बन्नुपर्ने बताउँदै स्थानीय तहबाट समाजवादी अर्थतन्त्र, संस्कृति र शैलीको थालनी गर्न आवश्यक रहेको समेत बताएका छन्। अध्यक्ष प्रचण्डले समाजवादको सैद्धान्तिक बहसलाई व्यावहारिक रूपमा स्थानीय तहबाट निर्माण गर्दै लैजाने पार्टीले निर्णय गरेको जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीको 2 दिनदेखि जारी केन्द्रीय समिति बैठकमा सम्मानित नेता झलनाथ खनालले 6 पेजको फरक मत राखेका छन्। पार्टीको भर्खरै छापिएको विधानका विषयमा सन्तुष्टि रहेका असन्तुष्टि रहेका खनालले सामान्य सदस्य भन्दै केन्द्रीय समिति बैठकमा गलत निर्णयलाई सच्याउँ, पार्टीलाई एकताबद्ध बनाएर अघि बढाउँ भन्ने शीर्षकमा फरक मत दर्ज गरेका हुन्। 10औं महाधिवेशनमा खनाललाई सम्मानित नेता भनेर सर्वसम्मत चयन गरेको थियो। पछिल्लो पटक विधान छापिएर आउँदा सम्मानित नेता केन्द्रीय समितिले चयन गर्ने प्रावधान राखेर आएपछि खनाल रिसाएका छन्। मंगलबार स्थायी कमिटी बैठकमा उनी अध्यक्ष माधव कुमार नेपाल सहितको अग्रभागमा नबसेर सदस्यको ठाउँमा बसेका थिए। त्यसयता आफूलाई पनि सामान्य सदस्य भन्दै परिचय दिँदै आएका छन्। यता केन्द्रीय समितिको फरक मतमा उनले अनरासोबियो र युवा संघका हकमा नयाँ नीति लिनुपर्ने भन्दै फरक मत दर्ज गरेका हुन्। उनले सबै जनवर्गीय संगठन जनवादी ढंगले रूपान्तरित र हस्तान्तरित गर्नुपर्ने भन्दै फगत केन्द्रीयतावादी, निरकुशतावादी, टिकेवादी तरिकाले गर्न नहुने भनेका छन्। जनसंगठन प्रमुखलाई ठाडो निर्देशनमा हटाउने, जनवादी ढंगले निर्णय गर्न नदिने, अपानी जारी गरेर हटाउने, छेदपातपूर्ण र पूर्वाग्राही व्यवहार गर्ने कुराको विरोध फरक मतमा छ। उनले फरक मतमा अध्यक्ष नेपाललाई लक्षित गर्दै गुटबन्दीपूर्ण, विभाजनकारी र विघटनकारी तरिका अपनाइएको र त्यसको दृढतापूर्वक विरोध र अस्वीकार गर्नुपर्ने भनेका छन्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको महाधिवेशन पार्टीको विधान र नेपालको संविधानमा भएको प्रावधान अनुसार सबैलाई मिलाएर हुने बताएका छन्। शनिबार नेपाली कांग्रेस धनुषाले पार्टी कार्यालयमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले महाधिवेशनबारे धारणा राखेका हुन्। कांग्रेस राजनीतिक पार्टी भएकाले पार्टीभित्र सबैलाई समेटेर अघि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। विधि नियम अनुसार परिस्थिति हेरेर पार्टीको महाधिवेशन हुने हो। बहुदलीय व्यवस्था पुनर्स्थापना भएदेखि नै 4 वर्षमा कहिल्यै महाधिवेशन भएको छैन। कांग्रेस राजनीतिक पार्टी हो। पार्टीको विधान देशको संविधानको प्रावधान अनुसार सबैलाई मिलाएर महाधिवेशन हुने हो, कांग्रेस पूर्व महामन्त्री सिंहले भने। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री समेत रहेका सिंहले कांग्रेसमा आन्तरिक व्यवस्थापन हुन नसक्दा बलियो भएर पनि पार्टी कमजोर जस्तो देखिएको बताएका छन्। कांग्रेस बलियो छ, आन्तरिक व्यवस्थापन गर्न नसक्दा हामी कमजोर भइसकेका छौँ। उनले भने, समस्या पत्ता लगाइसकेपछि समाधान कसले गर्छ? हामीले गर्ने हो। पार्टीलाई व्यवस्थित गर्ने, सबैलाई स्थान दिने गरी पार्टी संगठनलाई अघि बढाउँ। कांग्रेस पार्टीलाई केन्द्रमा राखेर सोच्ने पार्टीभित्र बृहत्तर एकता कायम हुने भन्दै अहिले कांग्रेसलाई साइडलाइनमा राखेर आफ्ना गुटहरू उपगुटहरूलाई केन्द्रमा राख्ने स्वार्थी प्रवृत्ति देखा परेकोमा चिन्ता व्यक्त गरे। उनले पार्टीभित्रका मनमुटाव समयमै व्यवस्थापन गर्नुपर्ने र त्यसका लागि पार्टीका नेता कार्यकर्ता सक्रिय हुनुपर्ने बताएका छन्। पार्टीको नीति सिद्धान्तलाई केन्द्रमा राख्ने, पार्टीभित्रको विभाजित मानसिकताको अन्त्य हुने सिंहको भनाइ थियो। उप प्रधानमन्त्री सिंहले नेपाली कंग्रेसकै नेतृत्वमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी भएको भन्दै यसलाई सुदृढ र संस्थागत गर्नुपर्नेमा जोड दिए। आम नागरिकलाई अधिकार सम्पन्न बनाउनका जनचाहना अनुसार नै अहिलेको सरकारले काम गरिरहेको पनि बताएका छन्। राजनीतिक स्थिरताको जगमा विकास र समृद्धिका लागि सरकारले काम गरिरहेको सिंहले प्रश्न पारे। कार्यक्रममा कांग्रेस प्रचार प्रसार विभाग प्रमुख मिनबहादुर विश्वकर्मा, कांग्रेस केन्द्रीय सदस्य नैनसिंह महर, आनन्द प्रसाद ढुङ्गाना पनि सहभागी थिए। कांग्रेस पूर्व महामन्त्री सिंह धनुषामा रहँदा आज नेपाली कांग्रेस प्रचार प्रसार विभागले आयोजना गरेको कार्यक्रममा पनि सहभागी छन्।
ताप्लेजुङ स्थित पाथिबारा मुकुमलुङ केबलकार परियोजना र नो केबलकार समूहबीच भएको पछिल्लो घटनाक्रमको समाचार सम्प्रेषण सम्बन्धमा भइरहेको टीका टिप्पणीप्रति नेपाल पत्रकार महासंघको ध्यानाकर्षण भएको छ। संविधानले सुनिश्चित गरेको प्रेस स्वतन्त्रताको निर्वाध उपयोग गर्न पाउने पत्रकारको अधिकारको सम्मान गर्नु हरेक पक्षको दायित्व भएको बताउँदै महासंघले कुनै पनि पक्षबाट यो या त्यो बहानामा पत्रकारमाथि दुर्व्यवहार गर्ने या अनावश्यक दबाब दिने जस्ता हरकत हुनु स्वतन्त्र र व्यावसायिक पत्रकारितामाथिको हस्तक्षेप खेदजनक भएको उल्लेख गरेको छ। यस किसिमका घटना दोहोरिन नदिनेतर्फ गम्भीर हुन, प्रेसको संवैधानिक अधिकारको सम्मान गर्न र पत्रकारलाई सहज रूपमा पत्र समाचार संकलन तथा सम्प्रेषणको वातावरण मिलाउन महासंघले सम्बन्धित पक्षको ध्यानाकर्षण गराएको छ। महासंघले भनेको छ, व्यावसायिक पत्रकारिताका लागि पत्रकार आचार संहिता महत्त्वपूर्ण आधार हो। यो घटनाका सन्दर्भमा पत्रकार आचार संहिताको दायरामा रहेर पत्रकारिताको पेसागत मर्यादा कायम राख्ने, तथ्यपरक, निष्पक्ष एवं मर्यादित भई समाचार एवं सूचना प्रवाहका लागि महासंघ सम्बन्धित सबै सञ्चारकर्मी र सञ्चार माध्यमहरूलाई आग्रह गर्दछ। समाचार बनाउँदा विषयवस्तुलाई अतिरञ्जित नगरी पत्रकारिताको मूल्य मान्यता पालना गर्न र महासंघ सुरक्षाको ख्याल गर्दै आफ्नो पेसागत धर्म निर्वाह गर्न सम्पूर्ण सञ्चारकर्मीहरूलाई आग्रह पनि महासंघले गरेको छ। साथै महासंघ केबलकार परियोजना र नो केबलकार समूहबीच उत्पन्न विवादलाई वार्ता, छलफल र समझदारीका माध्यमबाट समाधान खोज्न सकिने प्रचलित अभ्यासको स्मरण गराउँदै यसतर्फ पहल गर्न सम्बद्ध पक्ष समक्ष आग्रह गर्दै यसतर्फ प्रेरित गराउन सञ्चारकर्मीहरूलाई अपील समेत गरेको महासंघद्वारा जारी विज्ञप्तिमा भनिएको छ। चितवन राष्ट्रिय निकुञ्जमा खोरमा 7वटा बाघ पालिएका छन्। ती बाघलाई दैनिक 5 किलो मासु खुवाउनु पर्ने हुन्छ। कार्यालयको वार्षिक बजेटले 2 महिना मात्रै पुग्ने गर्दछ। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार चालु आर्थिक वर्षमा बाघको आहारका लागि रु 4,38,000 बजेट निकासा भएको छ। एक महिनामा 7वटा बाघलाई दैनिक 5 किलोका दरले राँगाको मासु खुवाउँदा मासिक रु 2,02,500 खर्च हुन्छ। साउन र भदौको मासुको भुक्तानी भएको भए पनि त्यस यताको भुक्तानी हुन सकेको छैन। बाघलाई दैनिक मासु खुवाइरहेको भए पनि भुक्तानी गर्न नसकिएको उनले जानकारी दिए। निकुञ्जको कसरामा 3, देवनगरमा 2 र सौराहामा 2 बाघ खोरमा छन्। झण्डै 2 महिना अघि माडीमा नियन्त्रित बाघलाई राख्ने ठाउँ नभएर पर्सा पठाइएको थियो। उनले भने, हामीसँग खोरमा राखिएका बाघको आहार र आवश्यक परेमा नियन्त्रणमा लिएर थप बाघ राख्ने ठाउँ छैन। वर्षेनी बाघको आहारका लागि बजेट घट्दै जाने र नियन्त्रणमा लिनुपर्ने बाघ थपिँदै जाने हुँदा समस्या भएको उनले बताएका छन्। थप बजेटका लागि निकुञ्जले विभागमा पत्राचार गर्ने तयारी गरेको छ। बाघ हिंस्रक बनेमा नियन्त्रणमा लिएर खोरमा राख्ने गरिन्छ। पछिल्लो जनगणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा वयस्क 128 बाघ रहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त चीफ अफ स्टाफका अध्यक्षमा जनरल चार्ल्स CQ brown junior सहित 5 जना वरिष्ठ सैन्य अधिकारीलाई पदबाट हटाएका छन्। यो कदमलाई अमेरिकी सैन्य नेतृत्वमा ठूलो परिवर्तनको रूपमा हेरिएको छ। ट्रम्पले सामाजिक सञ्जाल मार्फत यो जानकारी दिँदै हटाइएका अधिकारीहरूमा ब्राउन सहित अन्य 4 जनाको नाम उल्लेख गरेका छन्। ट्रम्पले लेखे, म जनरल चार्ल्स CQ ब्राउनलाई हाम्रो देशका लागि 40 वर्षभन्दा बढीको सेवाको लागि धन्यवाद दिन्छु। उहाँ हाल संयुक्त चीफ अफ स्टाफका अध्यक्ष हुनुहुन्थ्यो। उहाँ एक असल व्यक्ति र उत्कृष्ट नेता हुनुहुन्थ्यो। म उहाँ र उहाँको परिवारको उज्जवल भविष्यको कामना गर्छु। ब्राउन अमेरिकी इतिहासमा यो पद सम्हाल्ने तेस्रो अश्वेत अधिकारी थिए। यो पदमा रहने व्यक्तिले राष्ट्रपति र रक्षा मन्त्रीलाई राष्ट्रिय सुरक्षा मामिलामा सल्लाह दिन्छ। यसअघि रक्षा मन्त्री पिट हेगसेटले ब्राउनलाई हटाउनुपर्ने अडान राखेका थिए। शुक्रबारपछि हेगसेटले नौसेना अपरेसन प्रमुख एडमिरल लिसा फ्रान्सेटी र वायुसेना उपप्रमुख जनरल जिम स्लाइफलाई पनि पदबाट हटाउने घोषणा गरेका थिए। एडमिरल फ्रान्सेटी नौसेना नेतृत्व गर्ने पहिलो महिला थिइन् र उनलाई पूर्व राष्ट्रपति जो बाइडेनले नियुक्त गरेका थिए। ट्रम्पले नयाँ संयुक्त चीफ अफ स्टाफको अध्यक्षमा लेफ्टिनेन्ट जनरल डान राजिन केनलाई मनोनयन गरेका छन्। उनले वायुसेनामा 34 वर्ष सेवा गरेका थिए। ट्रम्पले भने, जनरल केन एक कुशल पाइलट, राष्ट्रिय सुरक्षा विशेषज्ञ र युद्ध लडाकु हुन्। मेरो पहिलो कार्यकालमा उनले ISIS खलिफाको विनाशमा महत्वपूर्ण भूमिका खेलेका थिए। यो निर्णय अघि ब्राउन मेक्सिकोसँगको दक्षिणी सीमामा अमेरिकी सेनाको भ्रमणमा थिए भने फ्रान्सेटी क्यालिफोर्नियातर्फ जाँदै थिए। रक्षा मन्त्री हेगसेटले फोन मार्फत उनीहरूलाई हटाइएको जानकारी दिए। ट्रम्पले आफ्नो घोषणामा भने, रक्षा मन्त्री पिट हेगसेटसँगै जनरल केन र हाम्रो सेनाले शक्ति मार्फत शान्ति पुनर्स्थापना गर्नेछ र अमेरिकालाई पहिलो स्थानमा राख्नेछ। यी अचानक बर्खास्तीहरूलाई सैन्य नेतृत्वमा अभूतपूर्व कदम मानिएको छ। आजका लागि अन्तिम समाचार रहेको छ। शुक्रबार इजरायलमा फिर्ता गरिएका अवशेषहरूमध्ये सन् 2023 अक्टोबर 7 मा प्यालेस्टाइनी इस्लामिक लडाकु समूह हमासले बन्धक बनाएका इजरायली नागरिक सिरी बिबासको भएको पुष्टि भएको उनको परिवारले शनिबार जनाएको छ। रेड क्रसको अन्तर्राष्ट्रिय समितिले शुक्रबार कसको हो भनी नबताई थप मानव अवशेषहरू इजरायली अधिकार कर्मीहरूलाई हस्तान्तरण गरेको बताएपछि निर ओजको इजरायली किबुज समुदायले शनिबार बिबासको मृत्युको घोषणा गरेको थियो। बिबास परिवारले जारी गरेको विज्ञप्तिमा भनिएको छ, इन्स्टिट्युट अफ फरेन्सिक मेडिसिनमा पहिचान प्रक्रियापछि आज बिहान हामीले सिरी बिबासको मृत्युको प्रमाण पायौं। सिरीलाई बन्धक बनाएपछि हत्या गरिएको थियो र अहिले उनी आफ्ना छोराहरू, पति, बहिनी र परिवारका सबै सदस्यहरूलाई आराम दिन घर फर्किएकी छन्। परिवारले इन्स्टाग्राममा जारी गरेको विज्ञप्तिमा भनिएको छ, उनीहरूको भाग्यको लागि हाम्रो डरको बावजुद अब हामी सिरीसँग छुट्टिएका छौँ र यसले हामीलाई दुखी बनाएको छ। करिब 16 महिनादेखि हामीले निश्चितता खोजेका थियौँ र अब हामीसँग कुनै सान्त्वना दिने आशा छैन। अब सिरीको खोजीको अभियानको टुङ्गिएको छ। बिहिबार हमासले सिरी बिबास, उनका दुई साना छोरा र एक वृद्ध बन्धकको भन्दै चारवटा शव हस्तान्तरण गरेको थियो। उनका दुई छोरा बन्धक बनाइएका वृद्धको शवको सकारात्मक पहिचान भए पनि इजरायली अधिकारीहरूले चौथो शव सिरी बिबासको नभएको बताएका थिए। हमासले शुक्रबार नै शवको सम्भावित घोलमिल भएको हुन सक्ने भन्दै रेड क्रसलाई नयाँ अवशेष हस्तान्तरण गरेको थियो। हमासले लामो समयदेखि इजरायलको हवाई आक्रमणमा बिबास र उहाँका छोराहरू केफिर र एरियलको मृत्यु भएको बताउँदै आएको छ। सन् 2023 अक्टोबर 7मा हमासले गाजामा युद्ध सुरु गरेपछि बिबास परिवार इजरायलले भोग्नु परेको बन्धकको पीडाको प्रतीक बनेको थियो। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। भोलि बिहान 5 बजे समाचार लिएर पुनः उपस्थित हुने बाचासहित अहिलेलाई बिदा दिनुहोस्। यहाँको समय शुभ रहोस्। हवस् त नमस्ते।